आज हामीले हेरेको विशेष गरी दोस्रो राजा 20 अध्यायबाट केही मुख्य कुराहरू हामी छलफल गर्नेछौँ र सिक्नेछौँ परमेश्वरको वचनबाट। विशेष गरी यहाँनिर चाहिँ परमेश्वर, मानिसको समय र मानिसको हृदयको विषयमा है तिनवटा कुरा हामी विशेष गरी देख्न सक्दछौँ। अनि हिजकियाको अन्तिम परीक्षा है, जाँच गरिएको कुराबाट हामीले के सिक्ने भन्ने कुरा हामीले यो अध्यायबाट देख्न सक्दछौँ। तीन खण्डमा यो अध्याय चाहिँ बाँधिएको छ वा विभाजन गरिएको छ। हामी नेपाली बाइबलमा पनि हेर्न सक्छौँ। पहिलो चाहिँ हिजकिया बिरामी भएका र उनी निको भएको विषयमा बताइएको छ, जुन हामी 1 पददेखि 11 पदसम्म देख्छौँ। दोस्रो चाहिँ बेबिलोनका त्यहाँ राजदूतहरू आएर उनलाई भेटघाट गरेका, किनकि उनी बिरामी थिए अनि उनलाई हेर्नको निम्ति आएको देख्न सक्छौँ। दोस्रो भाग जुन चाहिँ 12 पददेखि हामी 19 पदसम्म देख्छौँ। र तेस्रोमा चाहिँ हिजकियाको शासनको विषयमा लेखिएको छ अनि तिनको मृत्यु भएको कुरा है व्याख्या गरिएको छ, जुन चाहिँ अन्तिम पद 20 र 21मा व्याख्या गरिएको छ। पहिलो कुरा हामीले सिक्नुपर्ने कुरा यही नै छ है, जब परमेश्वरले हाम्रो जीवनमा कुनै किसिमको चुनौती, कुनै किसिमको आपत्ति आउने कुरा देखाउँदाखेरि हामीले के गर्ने है, किनकि पद 1ले नै भन्दछ कि त्यो दिनमा हिजकिया राजा चाहिँ बिरामी भएका थिए अनि उनी मर्न लागेका थिए है। उनी मर्नेछन् भनेर यशैया अगमवक्ताद्वारा उनलाई भनिएको थियो है, तिमी चाहिँ निको हुने छैनौ, तिमी चाहिँ मर्नेछौ, त्यसको तयारी गर भनेर भनिएको हामी देख्न सक्दछौँ। अनि यो चाहिँ स्पष्ट रूपमा यशैया अगमवक्ताले तिनलाई बताएका थिए। अनि यो सुन्दाखेरि चाहिँ हिजकिया राजा चाहिँ घमण्डी हुनुको सट्टामा परमेश्वरको विरुद्धमा विद्रोही नभएर है, म तपाईँ कहाँ भक्तिपूर्ण जीवन बिताएँ, तपाईँले मलाई यस्तो किन ल्याउनु भयो भनेर तिनी चिरिनुको सट्टामा, रिसाउनुको सट्टामा तिनी नम्र हृदय साथ आँसु बगाएर तिनले प्रार्थना गरेको छ। यस कारणले गर्दाखेरि हाम्रो जीवनमा पनि हामीले जब परमेश्वरले कुनै हामीलाई मन नपरेको कुरा है, मृत्यु सायद कसैलाई नै मन पर्दैन होला, अनि हिजकियालाई पनि मन परेको थिएन, तर त्यस्तो परिस्थितिमा पनि उनले जब यो कुरा सुने तिनी रिसाउनुको सट्टामा, क्रोधित हुनुको सट्टामा तिनले प्रार्थना गरेका छन् अनि आँसु बगाएर परमप्रभुसँग पुकारा गरेका छन् अनि परमेश्वरको विश्वास योग्यतालाई उनले दोहोऱ्याएका छन् है, कसरी म विश्वासयोग्य भएर तपाईँले कसरी अनुग्रह गर्नुभयो भन्ने कुरा उनले बताएका छन् अनि त्यो कुरा चाहिँ याद दिलाएका छन्। अनि यही कुराले कारणले गर्दाखेरि परमप्रभुको अनुग्रह र दया उनको जीवनमा देखिएको छ। यस कारणले गर्दा कहिले कहिले परमेश्वरको एक किसिमले उहाँले गर्नुहुने काम जुन हामीलाई मन पर्दैन, उहाँको न्याय, उहाँले अगाडि भविष्यमा गर्नुपर्ने कुरा केही यदि हामीलाई ती कुराहरू मन पर्दैन भनेदेखि वा त्यो कुरामा हामी प्रसन्न छैनौँ भनेदेखि रिसाउनु भन्दा पनि हामी परमप्रभुसँग प्रार्थना गरौँ। परमेश्वरले आफ्ना मन बदल्नुहुन्छ है, कहिले कहिले उहाँले आफ्नो अनुग्रह देखाउनुहुन्छ। यस कारणले गर्दाखेरि हाम्रो यो मानवीय शरीरमा पनि हामी धेरैचोटि दुःख चाहँदैनौँ, मृत्यु चाहँदैनौँ। अनि त्यस्तो समयमा हामीले चाहिँ यो सङ्कष्टको समयमा यो विशेष गरी परमेश्वरसँगको सम्बन्ध गहिराइमा निर्माण गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ, परमप्रभुमा नजिक हुनुपर्छ भन्ने कुरा हामीले हिजकियाको जीवनबाट हामी यो अध्यायमा देख्न सक्छौँ। अनि यस कारणले गर्दाखेरि हाम्रो यो इमान्दार प्रार्थनाले विशेष गरी सङ्कष्ट, पीडा र डरको समयमा परमेश्वरले उहाँले आफ्नो अनुग्रह देखाउन सक्नुहुन्छ। हामीले अघि नै भने जस्तै 4 अध्याय 4 पददेखि 11 पदसम्म चाहिँ हामी परमेश्वरले जब दया देखाउनुहुन्छ तब के हुन्छ भन्ने कुरा हामी देख्न सक्दछौँ है। 5 पद मैले सबैको निम्ति पढ्न चाहेँ। अनि यस्तो भन्छ कि फर्केर मेरो प्रजाको अगुवालाई भन्, अर्थात् हिजकियालाई भन्, तेरो पुर्खा दाऊदका परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, मैले तेरो प्रार्थना सुने र तेरो आँसु देखेँ, म तँलाई निको पार्नेछु। आजको तेस्रो दिनमा त परमप्रभुको मन्दिरमा जानेछस् है। अनि यहाँनिर 5 पदमा चाहिँ यो 21 अध्यायको 5 पदमा परमप्रभुले है, हिजकिया राजाको प्रार्थना सुन्नुभएको, तिनका आँसुहरू देखेको कुरा स्पष्ट रूपमा लेखिएको छ। अनि उहाँले भन्नुहुन्छ, म तँलाई निश्चय नै निको पार्नेछु। हामीले परमप्रभुमा गरेका प्रार्थनाहरू कहिले नै व्यर्थ हुँदैनन्। हाम्रा रोदनहरू, हाम्रा आँसुहरू परमप्रभुले देख्नुहुन्छ। यद्यपि हामी परमेश्वरलाई देख्दैनौँ, तर उहाँले हामीलाई देख्नुहुन्छ। यस कारणले गर्दाखेरि हाम्रा प्रार्थना खेर जाँदैन। यस कारणले गर्दाखेरि परमेश्वरले आफ्नो सहानुभूति, प्रेम हिजकियालाई उनको प्रार्थना गरिएको प्रार्थनाको उत्तरमा दिनुभयो। अनि थप 15 वर्ष लामो आयु उहाँले हिजकिया राजालाई दिनुभयो र 6 पदमा भने जस्तै उनले चाहिँ यरूशलेमको सुरक्षाको, छुटकाराको पनि प्रतिज्ञा दिनुभयो है। अनि त्यो प्रार्थनाको कारणले गर्दाखेरि हिजकिया राजाले लामो आयु प्राप्त गरे। अनि उहाँको प्रतिज्ञा, यी तेरो प्रार्थना दाउदको कारणले गर्दाखेरि, मेरो आफ्नै नाउँको कारणले गर्दाखेरि म यरूशलेमलाई पनि छुटकारा दिनेछु है, असुरका राजाबाट बचाउनेछु भनेर उहाँले थप प्रतिज्ञा दिनुभएको हामी 6 पदमा देख्न सक्छौँ। अनि त्यसको अब यो चिन्ह हाम्रो भाइ, हाम्रो इसाकले नै भनिसक्नु भएको छ होइन। अनि त्यसको यो चिन्हको रूपमा परमेश्वरले असम्भव कुरालाई पहिले नै सम्भव गरेर देखाउनु भयो है। जुन चाहिँ छायालाई चाहिँ यो अगाडि जानुको सट्टामा परमेश्वरले पछाडितिर धकेल्न लाउनु भयो। अनि त्यो चाहिँ विशेष गरी अलौकिक शक्ति र अलौकिक हस्तक्षेपलाई चाहिँ जनाउँदछ। अनि परमेश्वरले जसरी छायालाई पछाडि सार्न सक्नुहुन्छ र अगाडि लान सक्नुहुन्छ, त्यसरी नै परमेश्वरले जीवनलाई पनि लम्ब्याउन पनि सक्नुहुन्छ र छोट्याउन पनि सक्नुहुन्छ है। जीवन पनि उहाँको हातमा छ। यस कारणले गर्दाखेरि अलौकिक परमेश्वरले नै आफ्नो हातमा, मुठीमा सबै कुरालाई राख्नुहुन्छ भन्ने त्यो सङ्केत हो। यस कारणले गर्दाखेरि जुन चाहिँ 15 वर्ष पछाडि धकेल्नु पर्नेलाई उहाँले अगाडि लानुभयो होइन। अगाडि लानेलाई पछाडि नै लान सक्नुहुन्छ र पछाडि हुनेलाई अगाडि पनि लान सक्नुहुन्छ। यस कारणले गर्दाखेरि परमेश्वरको अनुग्रह र न्याय चाहिँ अन्तिम न्याय हुँदैन जब हामी परमेश्वरतर्फ फर्किन्छौँ है। जस्तो निनावे सहरलाई पनि परमेश्वरले म नाश गर्नेछु भनेर त भन्नुभयो, तर तिनीहरूले पश्चाताप गरेकोले, मन फिराएको कारणले गर्दाखेरि निनवे सहर पनि बाँचेको थियो। यसकारण बाइबलमा यस्ता धेरै उदाहरणहरू छन्, जब मानिसले आफ्नो मन फिराए तब परमेश्वरले आफ्नो न्यायलाई है, आफ्नो विशेष गरी आफूले गर्ने भन्ने कुराहरूलाई फरक तरिकाले गर्नुभएको छ। अनि हाम्रो जीवनमा पनि जब यस्ता कुराहरू सुन्छौँ, अगाडि भने जस्तै हामी आफ्नो मन फिराउँ र परमप्रभुले पनि आफ्नो धेरैचोटि हाम्रो प्रार्थनाको कारणले गर्दाखेरि फरक तरिकाले काम गर्नुहुन्छ। यसको अर्थ चाहिँ हामीले यो जबरजस्तीसँग माग्ने भन्ने कुरा होइन है। यसको अर्थ चाहिँ हामीले नम्रता साथ त्यो कुरा प्राप्त गर्नको निम्ति परमप्रभुमा खोजी गर्ने भन्ने अर्थ रहन्छ। यो हुनैपर्छ भन्ने होइन, तर परमप्रभुमा त्यो प्राप्त गर्नको निम्ति नम्रतामा आफ्ना इच्छा जाहेर गर्ने कुरा हो। अनि त्यो गर्यो भने धेरैचोटि परमेश्वरले आफ्ना मनलाई, आफ्ना इच्छालाई हाम्रो खातिर परिवर्तन गर्नुहुन्छ। परमेश्वर साँच्चीकै चिन्हहरू गर्ने र आश्चर्य कर्म गर्नुहुने अनि आफ्ना प्रतिज्ञालाई पुरा गर्नुहुने परमेश्वर हुनुहुन्छ। अनि उहाँ चाहिँ साँच्चै नै आफ्नो वचनमा विश्वासयोग्य हुनुहुन्छ र चिन्हहरूद्वारा काम गर्नुहुने परमेश्वर हुनुहुन्छ। आजको दिनमा पनि उहाँ आश्चर्य कर्म गर्नुहुन्छ। मानिसको आयुलाई पापमा घटाउन पनि सक्नुहुन्छ। हुन त हिजकियाले पापै गरेको छ भनेर बाइबलमा लेखिएको छैन, तर बाइबल अनुसार हेर्ने हो भने, अरू खण्डमा हेर्ने हो भनेदेखि दुष्टको बत्ती घोर अन्धकारको समयमा निभाइन्छ भनेर हितोपदेशमा लेखिएको छ। त्यसको अर्थात् पाप धेरै भयो भनेदेखि मानिसको तोकेको आयु उहाँले घटाउन पनि सक्नुहुन्छ र उहाँको अनुग्रहमा समयभन्दा अझै लामो समय पनि दिन सक्नुहुन्छ है। अनि त्यो चाहिँ विशेष गरी दोस्रो पार्टले हामीलाई देखाउँदछ। जब यहाँनिर तेस्रो पार्टमा चाहिँ अलिकति म त्यसलाई चाहिँ व्याख्या गर्न चाहेँ, जुन चाहिँ जब चाहिँ हिजकिया राजा निको भए अनि त्यसले चाहिँ धेरैचोटि आशिषले, धेरैचोटि सफलताले जब मानिसमा बल आउँछ, शक्ति आउँछ, त्यसले चाहिँ मानिसको हृदयलाई उजागर गर्दछ है, अर्थात् मानिसको हृदयलाई देखाउँदछ। अनि यहाँनिर चाहिँ विशेष गरी तेस्रो पार्टमा हेर्ने हो भनेदेखि जब यो बेबिलोनका राजदूतहरू आए तब हिजकियाले चाहिँ 13 पद अनुसार एकदमै एकदमै यो आफ्नो यो सम्पत्तिमा घमण्ड गरेर, अघि नै भाइले भने जस्तै होइन, सम्पत्तिमा घमण्ड गरेर पूर्ण घमण्डताका साथमा सबै कुराहरू देखाएका छन् है। पद 13मा यहाँनिर व्याख्या गर्दछ कि तिनले यसरी हिजकियाले समाचार वाहकहरूलाई स्वागत गरे र उनीहरूलाई आफ्ना भण्डारमा भएका सबै थोकहरू, सुन, चाँदी, मसला, सुगन्धित तेल, आफ्ना हतियारहरू राख्ने घर र भण्डारमा भएका सारा थोक देखाइदिए। आफ्ना राजमहल र आफ्ना सबै राज्यमा हिजकियाले उनीहरूलाई नदेखिएको कुनै पनि थोक रहेन है। किनकि उनमा एक किसिमले घमण्ड थियो है। हामी यो पदमा हेर्ने अनुसार देख्ने हो भनेदेखि किन मानिसले सबै कुरा देखाउँछ है? कसैसँग अब कुनै सुन छ, चाँदी छ, जसलाई देखाउनु छ त्यसले हात हल्लाइ हल्लाइ देखाउँछ है। अनि हिजकिया राजाले यो सबै कुरा देखाउनुको अर्थ एक किसिमले हामी भन्न सक्दछौँ कि उनको हृदयमा घमण्ड पलाउन थालेको थियो है। उनले आफ्ना धनमा, सुनमा, चाँदीमा घमण्ड गरेका थिए। दोस्रो कुरा, उनले बेबिलोनका राजासँग, त्यहाँका त्यो देशसँग चाहिँ नजिकको घनिष्ठको सम्बन्ध बनाउन चाहन्थे है। अनि यस कारणले गर्दा तिनले यी सबै कुराहरू देखाइदिए। उनले परमप्रभुमा भरोसा गर्नुभन्दा पनि त्यो मानिसमा सँग यो भर पर्न उनी थालेको देख्न सकिन्छ है, जुन चाहिँ अगाडि असुरको समयमा पनि उनले कहीँ कहीँ त्यो देखाएका थिए। अनि यस कारणले गर्दाखेरि एउटा चाहिँ उनी यो भौतिक सम्पत्ति र धनमा उनको घमण्ड पलाएको देख्न सक्छौँ। दोस्रो कुरा, बेबिलोनका राजासँग र राज्यसँग उनी नजिक हुन चाहेको है, उनलाई खुसी तुल्याउन चाहेको हामी देख्न सक्दछौँ। अनि यही कारणले गर्दाखेरि यो परमेश्वरको वचनले भन्दछ कि विशेष गरी यो 16 र 17मा अब बेबिलोनका राजाले चाहिँ सबै कुरा यो आउने पुस्ता वा आउने समयमा लगिनेछ भनेर यहाँनिर भन्दछ। तर जब यो 19 पदमा हिजकिया राजाले कसरी जवाफ दिन्छ, अचम्म तरिकाले जवाफ दिन्छ। हिजकियाले भने, तपाईँले भन्नुभएको परमप्रभुको वचन असलै छ, किनभने तिनले विचार गरे के मेरो जीवनभरि त शान्ति र सुरक्षा हुने छैन र। है, उनी हिजकिया राजा धर्मी नै थिए र पनि मानवीय स्वभाव कहिले कहिले हामीमा यस्तै रहन्छ है। हामी चाहिँ आफ्नो विषयमा मात्र सोच्छौँ। उनले सोचे, म र मेरो राज्य मेरो समयमा सुरक्षितै छ, यो दुःखै आइत परे तापनि अरू अरू पुस्तामा है, अरू बेलामा चाहिँ आउनेछ। यस कारणले गर्दाखेरि हामीले चाहिँ कहिले कहिले स्वार्थीपूर्ण तरिकाले विचार गर्नुभन्दा पनि हामीले अरू अनि आउने पुस्ताहरूको निम्ति प्रार्थना गर्नु र विपत्ति कसैमा पनि नआएको हामीले चाहनुपर्छ है। उनले जब आफ्नो यो आयु घट्छ, मर्नेछ भन्ने कुरा सुने, आँसु बगाएर प्रार्थना गरे। जब इजरायल यो यहुदा चाहिँ यरुसलेम चाहिँ कैदमा पर्छ भनेर भने, मेरो पालोमा त हुँदैन भनेर उनी शान्तिसँग असली हुन्छ भनेर, यो असली छ भनेर उनले भने है। अनि यस कारणले यसको निम्ति पनि तिनले पश्चाताप गरेको भए वा परमेश्वरमा पुकारा गरेको भए, यस्तो नहोस् भनेर प्रार्थना गरेको भए असल हुने थियो। किनकि हामीले हाम्रो निम्ति मात्र होइन, अरूका मानिसहरूको निम्ति पनि प्रार्थना गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि कहिले कहिले आत्मिकीय सफलताले हाम्रो हृदयको अवस्थालाई उजागर गरिदिन्छ। अनि कहिले कहिले त्यसले हामीलाई एक किसिमले घमण्डतर्फ पनि डोर्याउन सक्दछ। यदि हामीले आशिषमा भर पर्यो भनेदेखि आशिष दिनुहुनेसम्म हामीले भर पर्नुपर्छ, अर्थात् परमेश्वरमा हामी भर पर्नुपर्छ, भौतिक थोकहरूमा होइन। दोस्रो कुरा, हामी मानिससँग नजिक हुनुभन्दा पनि, भर पर्नुभन्दा पनि हामी परमेश्वरमा भर पर्नुपर्छ है। उनी चाहिँ बेबिलोनका राजदूतहरू र बेबिलोनका राजालाई खुसी दिलाउन एकदम धेरै यो लागि परेको, उनले मेहनत गरेको, सबै कुरा उजागर गरेको देख्न सकिन्छ। हाम्रो उद्देश्य परमप्रभुलाई खुसी तुल्याउने जहिले पनि हुनुपर्दछ। अन्तिम पार्टबाट हामी के सिक्ने है, जुन 20 र 21 पदमा जब यो अध्यायको हामी अन्त भएको देख्दछौँ, हिजकिया चाहिँ बिते अर्थात् सुते, उनी आफ्ना यो पितृहरूसँग मिल्न गए र उनको साथमा चाहिँ उनको सत्तामा चाहिँ उनका छोरा मनश्शेले उनको ठाउँमा यो राज्य लिएको हामी देख्न सक्दछौँ। यो अध्यायमा हेर्दाखेरि है, यो अध्यायको अन्तिम भागमा चाहिँ हिजकियाको मृत्यु भयो भनेर, अर्थात् तिनी सुते भन्ने कुरा लेखिएको छ। अनि त्यस पछाडि चाहिँ जुन मनुष्यको कुरा गरिएको छ, उनी चाहिँ यहुदाको इतिहासमा सबैभन्दा दुष्ट राजाहरूमध्ये एउटा भएको हामी पछिको अध्यायहरूमा देख्न सक्छौँ। यस कारणले गर्दाखेरि एउटा अर्को पाटो के पनि छ भन्दाखेरि हामी पछाडि हामीले कस्ता मानिसहरूलाई तयार गर्दैछौँ है, हाम्रा छोराछोरीहरू कस्तो हुँदैछ, उनीहरूको चरित्र के छ, उनीहरूलाई हामीले परमेश्वरको वचन सिकाएका छौँ कि छैनौँ भन्ने कुरा जहिले पनि महत्त्वपूर्ण रहन्छ। हिजकियाको जीवनमा पनि अलि त्रुटि कमजोरीहरू भए तापनि उनले ठिकै किसिमले अरू राजाभन्दा धेरै राम्रो किसिमले जीवन बिताएको हामी देख्न सक्छौँ। तर तिनीपछि तिनका छोरा मनश्शे राजा भए भनेर यो अध्यायले भन्दछ। तर मनश्शे राजा चाहिँ इजरायलको यो यहुदाको सबै दुष्टहरू राजाहरूमध्ये एक प्रमुख राजा थिए। उनले सबै अनैतिक कामहरू गरे जुन परमेश्वरलाई मन पर्दैन थियो। यस कारणले गर्दाखेरि हामीले हामी पछाडि हाम्रा छोराछोरीहरूलाई कस्तो शिक्षा दिँदैछौँ, के उनीहरूले परमप्रभुको भय मान्न सिकेका छन्, उनीहरूले परमेश्वरको वचन जानेका छन्, हामीले सँगै सिकाएका छौँ, दोहोऱ्याएका छौँ, हामीले परमेश्वरको विषयमा भनेका छौँ उनीहरूलाई, परमेश्वरका कामहरूको विषयमा, मेरो जीवनलाई कसरी उद्धार गर्नुभयो, राज्यलाई कसरी बचाउनु भयो, हाम्रो परिवारमा के के गर्नुभयो भन्ने कुरा तपाईँले आफ्ना छोरा छोरी, नाता नातिनी, दाजुभाइसँग भन्नुभयो कि भन्नु भएन भन्ने कुरा यो महत्त्वपूर्ण रहन्छ यो पाठ अनुसार। यस कारणले गर्दाखेरि हामीले केही सिक्ने कुराहरू, धेरै सिक्ने कुराहरू हामीले यस ठाउँमा देख्न सक्दछौँ। यस कारणले गर्दाखेरि हाम्रो जीवन, आयु र समय तोक्नुहुने परमप्रभु परमेश्वर नै हुनुहुन्छ। अनि उहाँले नै आयु थप्न पनि सक्नुहुन्छ र घटाउन पनि सक्नुहुन्छ। मृत्यु सबैभन्दा डरलाग्दो कुरा भएको कारणले गर्दाखेरि नै धेरैजनालाई मृत्यु मन पर्दैन, तर त्यही मृत्युलाई हराउनको निम्ति यस कारणले गर्दाखेरि येशू ख्रीष्ट आउनुभएको छ, जसले मृत्युलाई जीवनमा बदल्नु भएको छ। अनि यो मृत्युको भय चाहिँ नयाँ करारमा हेर्दाखेरि यो मृत्युको भय चाहिँ ख्रीष्ट येशूमा अन्त्य हुन्छ है। हामी कसैलाई नै मर्न मन पर्दैन, यद्यपि दुखी भए पनि, बोझ भए पनि, रोग भए पनि हामी मर्न चाहँदैनौँ। यसै कारणले गर्दाखेरि हामी ख्रीष्ट येशूमा चाहिँ अनन्त जीवन देख्दछौँ। यो अध्यायमा राजा हिजकिया पनि मृत्युदेखि डराएको छ, आत्तिएको छ, अनि हरेक मानिसहरू आत्तिरहेका छन्। अनि नयाँ करारमा हेर्दाखेरि यो अन्तिम नष्ट गर्नुपर्ने यो शत्रु मृत्युलाई चाहिँ ख्रीष्ट येशूले विजयमा निल्नु भएको छ, किनकि उहाँले हामीलाई अनन्त जीवन दिनुभएको छ। यस कारणले गर्दा यी पाठहरू, यी शिक्षाहरू हाम्रो निम्ति महत्त्वपूर्ण छ। हामी प्रार्थना गर्दाखेरि यी कुराहरूलाई मनन गरौँ र परमप्रभुको आजको वचनले हामी प्रत्येकलाई आशिष दिनुभएको होस्। आउनुहोस्, हामी अन्तिम यो प्रार्थना गर्नेछौँ अनि यो समय चाहिँ म